नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालको बदलिएको राजनीति, नेपालमा यति बेला इतिहासकै सबैभन्दा शक्तिशाली सरकारको निर्माण भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा यो गठबन्धन बनेपछि आम नागरिकहरूको बीचमा आशाको सञ्चार त भएको छ, तर शङ्का पनि सँगसँगै आएको छ। शङ्का यसकारण आइरहेको छ कि विगतका सरकारहरूले, विगत यिनै दलहरू सम्बद्ध सरकारहरूले रिजल्ट दिन सकिरहेका थिएनन्, आम नागरिकहरूमा विश्वास थिएन, अहिले पनि छैन, तर पनि आशा चाहिँ छ। किनकि आशा गर्नुपर्छ। हाम्रो सरकारले, आफ्नो सरकारले, आफ्नो देशको सरकारले पनि, देशको सरकारको पनि आशा गरिएन भने कसैको पनि केही पनि गर्न सकिन्न। त्यस कारणले आशा छ तर विश्वास छैन। आशाको सञ्चार केही भएको छ तर विश्वास छैन। त्यस कारणले के गर्छ भन्ने विषयमा नै हामी कुराकानी गर्छौँ आजको श्रृङ्खलामा। साथसाथै परराष्ट्र मन्त्रीको भारत भ्रमण कस्तो रह्यो, राष्ट्रिय सुरक्षामा यसले पार्ने प्रभाव कस्तो रहन्छ भने भारतको र चीनको विशेष गरेर सम्बन्धमा जुन अहिले दरार छ यसमा नेपालको भूमिका कस्तो रहन्छ, नेपालको विकासमा भारत जस्ता मुलुकहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन्, यो बारेमा नै कुराकानी गर्छौँ। भने अहिले यति बेला संसदमा विशेष गरेर संसदीय सुनवाई तथा सुशासन समितिमा चाहिँ एउटा विषयमा छलफल भइरहेको छ। यो विषय हो भ्रष्टाचारको निवारणका लागि 5 वर्षीय हदम्याद। यसले वास्तवमै भ्रष्टाचारको निवारण गर्न सक्छ कि भ्रष्टाचारीहरूलाई चाहिँ सुरक्षा गर्न सक्छ, यो विषयमा पनि हामी कुराकानी गर्छौँ। र सँगसँगै बागमती सभ्यताको नाममा 31 वर्ष अघि, 30औं वर्ष अघिदेखि चाहिँ अरबौँ खरबौँ रकम चाहिँ त्यहाँनिर लगानी गरिएको छ। यसको प्रतिफल आम नागरिकहरूले खोजिरहेका छन् तर पाइरहेका छैनौँ। त्यसकारणले यहाँ भएको भ्रष्टाचारको जरो के हो, भ्रष्टाचार किन भइरहेको छ, यो बारेमा नै कुराकानी गर्छौँ। भने सहकारी ठगीका सहकारी प्रकरणहरू पनि सतहमा छन्। यसको चाहिँ छानबिन स्पष्टसँग छानबिन गर्नका लागि चाहिँ सरकार सक्षम हुन्छ कि हुँदैन लगायतका विषयमा हामी कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ माननीय सांसद तथा संसदीय अर्थ समितिका सभापति सन्तोष चारीज्यू हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद।
अब माननीयज्यू, हजुर अर्थ समितिको सभापति पनि हुनुहुन्छ होइन, र नेपालको राजनीतिलाई यहाँले नजिकबाट निहाली पनि रहनु भएको छ। अहिलेको वर्तमान राजनीतिमा अहिले जुन संसदमा छलफल भइरहेको छ, यो संसदीय सुनवाई तथा सुशासन समितिमा जुन छलफल भइरहेको विषय छ, यो चाहिँ भ्रष्टाचारको विरुद्ध भ्रष्टाचार निवारणका लागि चाहिँ 5 वर्षीय हदम्यादको कुरा छ। यसमा यहाँको राय के छ, यहाँको व्यक्तिगत राय, र यो वास्तवमा यहाँ आम नागरिकहरूको अथवा आम देशको हितमा छ त सर?
यो यस्तो छ सर, अब जस्तो तपाईँले भर्खरै भन्नुभयो संसदीय समितिमा सुनवाई समितिमा यो छलफलकै विषय भएको छ होइन। छलफलको क्रममा अब यो विधेयक प्रस्तुत हुँदै गर्दा यो 5 वर्ष हदम्याद राख्ने कि नराख्ने भन्ने विषय उठ्न साथै यसमा विरोधका स्वरहरू चाहिँ धेरै अर्थमा उठ्या हुनाले र मेरो आफ्नो व्यक्तिगत कुरा तपाईँले भन्दा र मेरो पार्टीका साथीहरूको पनि धेरैको कुरा सुन्दा त्यो हदम्याद राख्नु हुँदैन भन्ने पक्षमै चाहिँ धेरै साथीहरूको मत भएको मैले देख्दछु होइन। अब कहाँबाट कसले अब कसले चाहिँ यो हदम्याद 5 वर्षको हदम्याद पनि हुनुपर्छ भन्ने त्यहाँ शब्दहरू भएको कारणले उठ्न आएको छ। तर यसलाई त्यसरी चाहिँ जानु हुँदैन। अब वास्तवमा तपाईँको अपराध भने अपराधै हो, भ्रष्टाचार भने भ्रष्टाचारै हो। त्यसलाई कुनै पनि अर्थमा यो र त्यो भनेर चाहिँ ढाकछोप गरिन्छ भने त्यो मान्यता मान्य होइन।
भनेको यो ढाकछोप गर्ने षड्यन्त्रै हो।
अब त्यो हदम्याद दिएपछि त षड्यन्त्रको
र यसमा षड्यन्त्र कसले गरिरहेको छ माननीयज्यू?
अब कसले गरेको छ त म भन्दिनँ होइन। अब जसले चाहिँ नि अब यो कुरा
होइन, आम नागरिकहरूलाई हामीलाई त यो षड्यन्त्रकै आवाज भइरहेको छ।
होइन अहिले,
आम नागरिकहरूले विरोध गर्नुको तात्पर्य उचित कारण पनि त्यही नै हो।
तर सुन्नु न, अलिकति चाहिँ के पनि भाषा भन्नु होला भने मुलुकमा लामो समयसम्म चाहिँ यो यस्तो घटनाहरू घटेर त्यसलाई ढाकछोप गर्ने काम बढी भएको हुनाले मान्छेलाई त्यो धङधङीले अहिले पनि खाएको छ हो। फेरि पनि त्यही हो त भन्ने प्रश्न उठ्या हो यो क्या। तर अहिले चाहिँ अहिलेको सरकारको चाहिँ कुनै किमार्थ अहिलेको सरकारको चाहिँ नीति नियममा चाहिँ ढाकछोपको नीति नियम छैन। हेर्नुहोस्, अहिले यो जुन ठुला दलले दुई दलको चाहिँ अहिले कमिटमेन्ट छ, अब मुलुकलाई यसरी चल्दैन र अब यसरी चलाउनु पनि हुँदैन होइन। अब विश्वासै टुटिसक्यो जनतामा, सबभन्दा ठुलो कुरा विश्वास।
हो, अब हो
हेर्नुहोस्, अब विश्वास, जनताले सरकारप्रति विश्वास गुमाएको दिन के गर्ने? त्यो गुमाएको चाहिँ त्यसलाई रिचेन घाटा पर्ने स्थिति हुन्छ।
देशलाई नै घाटा पर्ने स्थिति हुन्छ सर।
अब त्यसलाई फेरि चाहिँ नि रिचार्ज गर्नका लागि यो कम्मर कसेर लागिरहेको सरकार हो, सबैले महसुस गरेका छन्। अहिले विश्वासको वातावरण बन्दै गएको छ।
हो, अब सँगसँगै 3 महिना पुगिसकेको छ सरकार, यहाँहरू संलग्न भएको 3 महिना पुगिसकेको छ। यो अवधिसम्म यहाँको विचारमा आशलाग्दो देखिएको छ कि छैन एउटा पाटो, र सँगसँगै परराष्ट्र मामिलाको हकमा हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय राजनीतिले नेपाललाई कुन ढङ्गले हेरिरहेको छ, भारत, चीन जस्ता त अमेरिका जस्ता ठुला मुलुकहरूले नेपाललाई हेर्ने दृष्टिकोणमा कस्तो चाहिँ प्रभाव परेको छ, कस्तो खालको चाहिँ दृष्टिकोण बनेको छ, र पछिल्लो समय परराष्ट्र मन्त्रीको भारत भ्रमणले राख्ने औचित्य अथवा यो सरकारप्रतिको विश्वास अथवा यो सरकारप्रति भारतले गर्ने सहयोगमा चाहिँ कस्तो भिन्नता पाउने देख्नुभएको छ यसअघि र अहिलेकोमा?
मैले तपाईँलाई भने सबै कुरा वातवत के पनि हुँदैन, हेर्नुहोस्, चार नै हुँदैन होइन, कसैले इच्छा गर्दैमा पनि हुँदैन। सबै कुराको परिवर्तन हुनका लागि यसले चाहिँ नि समय लिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जुन जुन साथीहरू सरकारमा बस्नुभएको छ, दुईटा ठुला पार्टीहरूको अस्तित्व यसमा चाहिँ गाँसिएको छ।
हो हो हो
अब प्रश्न उठेको छ आज ज्वलन्त रूपमा के भन्नु होला भने, यो पनि फेल खायो भने के हुन्छ? यो सरकार पनि फेल खायो भने यति बलियो सरकार जसले संविधानै संशोधन गर्न सक्ने तागत राख्छ, अब त्यो सरकार पनि असफल भयो, यसले गर्न सकेन भने अब कुन सफल सरकार बनाउने भन्ने प्रश्न, ठुलो प्रश्न खडा हुन्छ।
हैसियत राख्छ, छैन विकल्प।
विकल्प छ? विकल्पै छैन। त्यस कारणले बारम्बार अहिले भन्ने गरिरहेको छ, हामीलाई छुट छैन, नराम्रो गर्ने छुट हामीलाई छैन भनेर अहिले व्यापक रूपमा बोल्ने गरिरहेको छ, हो पनि। र सबैभन्दा महत्त्वपूर्ण के भएर आएको छ अहिले भने, बिस्तार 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 जनताले अलिकति विश्वास छैन, अब चाहिँ यो सरकार चाहिँ स्थायी सरकार आएको छ, अब यसले केही परिवर्तन गर्छ, अब हाम्रो अलिकति आशाको किरण चाहिँ जगाउने सरकार हो भन्ने कुरा विश्वास अलिकति आएको, यसलाई देखाउने अहिले सूचाङ्कहरू, आर्थिक सूचाङ्कहरू राम्रो चाहिँ देखिँदै गएको छ, जसलाई चाहिँ तपाईँको चाहिँ नि अब अहिले यो नेप्सेकै चाहिँ विषय कुरा गरौँ होइन, यो धेरै वर्ष पछाडि यति राम्रो अङ्कमा चाहिँ नि उक्लिएको छ, ट्रान्ज्याक्सन यति बाक्लो भएर गएको छ होइन।
हो, परिसूचक हजुर
त्यस कारणले के बुझ्नुपर्छ अब हामीले पनि, अब हामी राम्रोतिर जाँदैछौँ हेर्नुहोस् होइन। र अझै पनि प्राकृतिक रूपले हामीलाई ठुलो चाहिने सङ्कट पैदा गरिदिएछ, ठुला बाटाघाटा बगेका छन्, झरेका छन्, हेर्नुहोस् कति
हो। होइन, चुनौती यहाँहरूलाई धेरै छ सर। चुनौती सुरुदेखि नै चुनौती थियो होइन, यो सरकार गठन पनि चुनौतीकै बिचमा भएको हो, च्यालेन्जेसहरूकै बिचमा भएको हो।
हो अब भन्नु खोज्दा
परराष्ट्र मामिलामा त्यस्तै च्यालेन्जेसहरू छन् होइन, सीमाको विवाद छ होइन, देशभित्र बढ्दो बेरोजगारीको समस्या छ, हजारौँ व्यक्तिहरू चाहिँ विदेश पलायन भइरहेका छन्, उतै बस्न चाहन्छन् उनीहरूलाई विश्वासै लाग्दैन, तपाईँको विश्वास लाग्दैन सर, राजनीतिक दलको विश्वास लाग्दैन सर। कुनै पनि व्यक्ति यहाँ बसिरहेको छ भने कि त्यो टिक्नुको कारण कि त गलत गरिरहेको छ, गलत नगरेसम्म यहाँ व्यक्ति टिक्न सक्दैन भन्ने एउटा त्यो आम बुझाइ चाहिँ बनेको छ। यो माइन्डसेटलाई चेन्ज गरेर देशमै सम्भावना छ, देशमै गर्न सकिन्छ र मेरो सरकार हो भनेर प्रत्येक नागरिकले मेरो सरकार हो यो भन्न सक्छ सर? सक्छ
यस्तो छ। अब तपाईँले भन्दै गर्दा चाहिँ के हुन्छ भने, अब मैले कहिलेकाहीँ भन्ने गरेको छु, कहिलेकाहीँ खाना खाँदाखेरि तपाईँको खाना दाल मिठो भएन, तरकारी मिठो भएन, खाना मिठो भएन भनेर त्यसलाई फेरि मिठो गराउनेतिर लाग्यो कि थालै फ्याँकेर हिँड्ने। एउटा चाहिँ के छ भने विद्यार्थीहरूको पनि अब यो त्यो एकोहोरो हुँदैन क्या सर। अब सबै दोष चाहिँ सरकारहरूलाई लगाइदिएर मेरो चाहिँ यहाँ कुनै केही छैन, होइन होइन, सरकारको ठुलो गल्ती छ, त्यो मैले तपाईँलाई ढाकछोप गरेर बोलेकै होइन नि।
होइन, सरकारले गार्जियनसिप के सर, अभिभावकत्व लिनु पर्दैन सर,
त्यो लामो समय सरकारले चाहिने तपाईँको चाहिने दिन नसकेको हो त, त्यो त म भनिरहेको छु।
ग्याप भयो सर, सरकार र नागरिक बिचमा ग्याप भयो
त्यसको अलावा पनि हाम्रो सोचमा परिवर्तन आएन, हाम्रो शिक्षामा परिवर्तन आएन होइन।
हजुर। हो,
गरी खान पर्छ भन्ने मानसिकताभन्दा लुटी खान चाँडै चाहिने पाइन्छ भन्ने मानसिकता बढेर गयो सुन्नु न होइन, आदि इत्यादि भए।
सिकाइयो सर, स्कुलिङ त्यही भयो सर।
यसले गर्दा आफ्नो मुलुक अब आफ्नो मुलुकमा सङ्घर्ष गर्नुपर्छ, जे गर्नुपर्छ यही गर्नुपर्छ भन्ने भावना पनि अलिकति मर्दै गयो, त्यो आउनु पर्थ्यो। सबै दोष सरकारलाई मात्रै दिएर हुँदैन। किन सरकारलाई दिएर हुँदैन भन्नु होला भने सरकारले ल्याएको त होइन। हिजो चाहिँ कतिपय चाहिँ तपाईँको अब भूकम्पहरू गए, कोभिडहरू आए, त्यो सङ्कटहरू आउँछन्, डिजास्टरहरू हुन्छन्, हो। अघि मात्रै भने नि बाढी पहिरो हेर्नुहोस् त, आजै पनि बस खस्यो भनेको छ, हिजै बस खस्यो भनेको छ, दुई दुईवटा प्लेन एक्सिडेन्ट भयो। वातावरण कति खराब भएर गएको छ समयले। अब त्यसले पनि असर गयो। अब जस्तो एउटा बाटो बनाउने चाहिँ बजेट नभएर तपाईँको चाहिँ विदेशसँग ऋण लिनु परेको छ, अर्को चारवटा बाटो यहाँ भत्केर खसेर खत्तम काम नलाग्ने भएको छ, हो। कत्रो खर्च गरेर पुल बनाएको छ, पानी बाढीले पुलै खसालिदिएर भत्काइदिएर अब नयाँ पुलको अब आजै मात्रै तपाईँलाई चाहिँ अब अनसन बसी बसिकन नयाँ पुल बनाउनको लागि जनता अनसन बस्नुपर्ने अवस्था आएको छ। अब सरकारसँग पैसा छैन, हेर्नुहोस् है, हाम्रो चाहिँ यो ट्रान्जेक्सन चाहिँ रोकिएको छ, यो भन्नै पर्ने कुरा आउँछ। बल्ल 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 अब चाहिँ चलायमान हुन थालेको छ। अब राम्रो सूचकहरू भन्ने क्रममा मैले तपाईँले अघि सोध्नुभयो, अब जस्तो इन्डियाले पनि हाम्रो छिमेकी मुलुकले पनि अलिकति यो सरकारलाई अर्कै दृष्टिकोणले हेरे चाहिँ महसुस भएको छ नि त। विश्वासको त्यो सम्मान अलिकति दिएको हो कि अर्कै हिसाबले चाहिँ नि अब यो सरकार चाहिँ यो बलियो सरकार छ, यसले चाहिँ के गर्नुपर्छ भनेर अब मान्यता दिएको जस्तो चाहिँ बुझ्न आइरहेको छ, होइन। यो सकारात्मक चिजहरू सूचाङ्कहरू देखिया छन्, त्यसले गर्दा विश्वास गर्नुपर्छ मुलुकमाथि, राज्यमाथि।
हो हो, अब हो
र अब छुट दिनु हुँदैन, अब गल्ती गर्नेहरूलाई बारम्बार गल्ती दोहोऱ्याउनेको लागि माफी दिन हुँदैन भन्ने सिलसिलामा अहिले चाहिँ सरकार प्रतिबद्धताका साथ अगाडि बढ्या मैले महसुस गरेँ।
हजुर, यो मामिलामा म पछि आउँछु। यहाँले केही समय अगाडि संसदमा एउटा विषय उठाउनु भएको थियो, बागमती नदी यहाँकै क्षेत्रमा पनि पर्छ, विशेष गरी यसको ठुलो भूभाग चाहिँ। बागमती नदीमा लामो समयदेखि पैसा बगाइएको छ, पैसा लगानी गरिएको छ। 31 वर्षदेखि बागमती त्यस्तै छ। बागमतीमा यहाँले भने जस्तै त्यहाँको जल उठाएर पिउन सक्ने, जल उठाउन सक्ने स्थिति पनि छैन, होइन? मुख्य महामारीको कारक बनिरहेको छ बागमती, पवित्र बागमती। यहाँहरूले त पानी पिउनु पनि भयो होला कुनै समय त्यहाँको। यो बागमतीलाई यस्तै गराउने को हो? व्यापक भ्रष्टाचार त्यहाँ छ भन्ने कुरा छर्लङ्गै छ, किन काम भइरहेको छैन, लगानी खरबौँ भइरहेको छ, काम भइरहेको छैन। किन भइरहेको छ भने त्यहाँनिर भ्रष्टाचार भइरहेको छ, केही न केही भइरहेको छ, त्यहाँनिर गलत भइरहेको छ। सही भएको भए यस्तो हुँदैन त्यो सर, गलत भइरहेको छ भन्ने कुरा यहाँ स्वीकार्नुहुन्छ होइन सर?
होइन, स्वीकार्नै पर्छ। अब यो यस्तो छ, यो 52 सालमा
तपाईँहरूको बागमतीलाई अथवा हाम्रो बागमतीलाई यस्तो बनाइएको त हो नि।
यस्तो छ, यो चाहिँ तपाईँको अब म त त्यहीँको बासी भएँ, हेर्नुहोस् है, बचपन नै मेरो बागमतीमा चाहिँ धेरै खेल्दै बिते बकाइदा।
हो, खेल्दै नुहाउँदै पिउँदै।
त्यस कारण ठुलो ठुलो फाँटहरू थिए, बस्ती थिएन, एकदम बस्ती चाहिँ नि साना साना बस्ती, ठुलो फाँट, खाली फाँट धेरै थियो। त्यसको बिचबाट बागमती बग्थ्यो, असाध्यै स्वच्छ बागमती, अब त्यो पानी खान योग्य बागमती होइन, किनभने कसैका फोहोर नाला त्यहाँ जाने पाउन सक्ने सम्भावै थिएन, किनभने खेतै खेतले घेरिरहेको थियो बागमतीलाई, होइन।
हो हो, पवित्र बागमती। हो हो हो,
अब त्यस कारणले माछै माछा थियो खोलामा बागमतीमा, होइन, भनेपछि त्यो किसिमको बागमती थियो, हेर्नुहोस् होइन।
आज हेर्नुहोस् त।
अब गएर पछि गएर तपाईँको हो यस्तो प्लटिङहरू भए, यति धेरै डेन्सिटीहरू बढे, बस्तीहरू बढे, होइन, जताततै बागमतीको छेउछाउमै पनि ठेलम ठेला घरहरू बन्न थाले। अब व्यक्ति बेस्कन बढेपछि, परिवार बढेपछि के हुन्छ, हरेक घरबाट फोहोर निक्लिन्छ,
हो, व्यवस्थापनको त्यो मोडालिटी तयार गर्न नसकेको पनि सर सरकारले, तत्कालीन सरकारले।
त्यही भने निक्लिन्छ नै। निक्लिएपछि त्यसको व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन गर्नका लागि तपाईँको बागमतीलाई चाहिँ स्वच्छ राख्नुपर्छ भनेर 52 सालमा एकीकृत बागमती सभ्यता आयोजना चाहिँ नि विकास आयोजना सुरु गर्यो।
सभ्यता विकास आयोजना। हो,
त्यसमा ठुलो पैसाको चाहिँ नि लगानी पनि गर्यो, होइन।
खोलो बगाइयो नि सर।
तपाईँको त्यसमा काम पनि भए। तपाईँको गुजेश्वरीमा तपाईँको 90 यो रोपनी जग्गामा, 90 रोपनी जग्गामा ठुलो एउटा चाहिँ नि ट्रिटमेन्ट प्लान्ट पनि राख्यो, हेर्नुहोस् हो।
हजुर
र त्यहाँदेखि चाहिँ गुजेश्वरीदेखि गोकर्णसम्म दुई नै साइडबाट ठुला ठुला ढलहरू हालेर गोकर्णसम्म पुर्याइयो र त्यसलाई सुन्दरी जलसम्म पुर्याउने योजना थियो, होइन।
हजुर हजुर,
अनि त्यो गरिसकेपछि गुजेश्वरीदेखि सुन्दरीजलसम्म गरिसकेपछि धेरै बस्ती त्यहाँ पर्छन्।
हजुर हजुर
त्यो बस्तीबाट आउने फोहोरहरूलाई दुईतिरको ढलमा म्यानेज गर्ने, त्यो ढललाई लिएर आएर त्यो ट्रिटमेन्ट प्लान्टमा हाल्ने, होइन?
हजुर
बागमतीमा स्वच्छ पानी मात्रै बग्ने, त्यो दुईतिरको फोहोर पानी जुन बगेर आउँछ त्यसलाई ट्रिटमेन्ट प्लान्टमा हाल्ने र पुरा फिल्टर गरेर त्यसलाई पानी एकदम स्वच्छ पानी बनाएर फेरि त्यसलाई पनि खोलामा मिसाउने पशुपतिभन्दा मुनिबाट भनेर यो आयोजना सुरु भयो।
हजुर
आयोजना पुरा पनि भयो। विडम्बना के भयो भन्नु होला भने गोकर्णेश्वर नगरपालिकाभित्र मात्रै तपाईँको 10वटा भन्दा बढी चाहिँ नि तपाईँको यो साइड नदीहरू छन्, साना साना खहरे नदीहरू पहिल्यैदेखि थिए, पहिला स्वच्छ थिए।
हो हो हजुर
अब अहिले त्यो फोहोर भएर आउँछ। हेर्नुहोस्, कयौँ नदीहरू तपाईँको बङ्गुर पालनको एरियाबाट आउँछ, कुखुरा पालनको एरियाबाट आउँछ, एउटा ठुलो बस्ती हुँदै आउँछ।
खुलेआम फालिन्छ।
अब बुझ्नुहोस् न, अब सबै कुरा के भन्नु पर्यो।
हजुर
अब त्यो आएर बागमतीमा सबै मिसिरहेछ भने जबसम्म त्यो साइड नदीहरूलाई चाहिने ट्रिट गरिँदैन, त्यो साइड नदीहरूको चाहिने व्यवस्थापन गरिँदैन, सिधै लिएर आएर त्यो पानी खोलामा बागमतीमा हालिरहँदा आज कुनै कसैको मुखबाट पनि बागमती स्वच्छ छ भन्न सकिँदैन नि। म आज सुन्दरीजलबाट तपाईँको उत्तर बाहिनीसम्म ऱ्याफ्टिङको योजना त्यो बागमती अन्तर्गतै बागमती नै स्वच्छ राखौँ भन्ने अभियानसहित आज बागमती रिभरमा चाहिँ नि यो अभियान आज सञ्चालन भएको थियो। बिहान म भाग लिएर आएको हो।
हजुर
धेरै साथीहरू, धेरै विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ राफ्टिङबाटै बागमती हुँदै त्यहाँ उत्तर बाहिनीसम्म आएर दुईवटा कार्यक्रम गरेर समापन गरेको र त्यो सन्देश चाहिँ हामी सबै लागेर बागमतीलाई स्वच्छ बनाउँ भनेर लागेका छौँ।
हजुर
अहिले भर्खरै तपाईँको अदालतले पनि बागमतीको दायाँ बायाँ 40-40 मिटर चाहिँ नि घरहरू निर्माण नगर्ने, कुनै पनि निर्माण नगर्ने, डुबान हुन थाल्यो, बागमतीलाई घरहरूले छोप्न थाले, अब निर्माण गर्नलाई नदिने भन्ने कुराको चाहिँ नि
हो। होइन, अबको सरकारले बागमती नदीलाई स्वच्छ बनाउनका लागि र बागमती नदी आसपासको बस्तीलाई चाहिँ नियन्त्रण गर्नका लागि, विशेष गरेर ढल निकास बागमतीमा नगराउनका लागि चाहिँ कस्तो त्यहाँहरूले यो कानुनी प्रक्रियालाई अथवा कानुनलाई चाहिँ अक्षरशः कार्यान्वयन गराउने, दृढतापूर्वक कार्यान्वयन गराउन सकिन्छ सर यो?
अब सघाउनु पर्छ। किन भन्नु भने यसको लागि सबैभन्दा त ठुलो कुरा त अब बजेटको आउँछ हेर्नुहोस्, अर्थको आउँछ हेर्नुहोस्, होइन? ठुलो बिग मनी चाहिँ त्यहाँ चाहिँ नि आवश्यक पर्छ, होइन? जस्तो अब गोकर्णबाट चाहिँ सुन्दरजलसम्म व्यक्तिका ठुलो जग्गा पर्न आउँछ, होइन?
हजुर
त्यसलाई एकीकरण गरेर लानलाई चाहिँ तपाईँको पैसाहरू दिनु पर्यो, मुआवजा वितरण गर्नु पर्यो, ढलको निर्माण हुनु पर्यो।
हो। अनि यसअघिको खर्चको कुनै हिसाब किताब छैन,
अब अहिलेसम्मको खर्चको हिसाब चाहिँ कस्तो छ भने अहिले देख्नु छ, अब हुँदैन भए भनौँ भने, हुँदैन भए भनौँ भने तपाईँको दुधीतिर तपाईँको ट्रिटमेन्ट प्लान त्यो चाहिँ नि ठुलो राखेको छ।
अहिलेदेखि नै गरेर छैन। इतिहासको कुरा व्याख्या गर्ने मात्रै हो।
अहिले गोकर्णमा नि 100 रोपनी जग्गा लिएको छ अर्को फिल्टर प्लान्टको लागि।
हजुर
अब यहाँ त फिल्टर प्लान्ट चलि नै राखेको छ, होइन? बागमतीको दुईतिरबाट अहिले ब्युटिफिकेसन भनेर चाहिँ नि तपाईँको गोकर्णसँग त दुईतिर ब्युटिफिकेसन कार्यक्रम भइसकेको छ, होइन?
हजुर
अब त्यहाँ वृक्षारोपणहरू भएका छन्, त्यहाँ चौरीहरू बनाएका छन्, त्यहाँ चाहिँ नि मर्निङ वाक गर्ने फुटपाथहरू बनाइएको छ, दुईतिर दुई नैतिर सडक,
होइन, बागमती नदीको किनारमा भयो सर, बागमती नदीमै चाहिँ भएन होइन, त्यो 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 कमजोरी भइरहेको छ यहाँनिर।
होइन? अब
यहाँ केही न केही त ग्याप छ नि सर यहाँनिर।
अहिले ग्याप छ, धेरै गर्नु छ, धेरै कुरा गर्न बाँकी छ। मैले त सदनमा तपाईँले सुनिहाल्नु, सदनमा बारम्बार मैले यो विषयमा उठाइरहेको छु, दबाब दिइरहेको छु मैले, होइन?
हो हो
यत्रो बिग मनी खर्च हुँदा नि बागमती शुद्ध भएको छ त?
होइन,
अनि शुद्ध भएको छैन भने त्यो अर्थ के हो त्यो अफिसको भनेर मैले कराइरहेको छु।
हो त्यो वर्षारै भयो। हो हो अब यो पाटो रह्यो सर।
अब अहिले चाहिँ तपाईँको 6 महिना 7 महिनादेखि त्यहाँ अध्यक्ष नियुक्ति शुद्ध हुन सकेको छैन।
हो
एउटा अध्यक्ष 7 महिनासम्म नियुक्ति हुँदैन, 9 महिनासम्म, अनि त्यो हेड बोस चाहिँ त्यहाँ नहुँदा सबै चाहिँ निर्णयहरू चाहिँ रोके लताले।
9 महिनासम्म लथालिङ्ग छ। हो, अब अहिले तपाईँ राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट निहाल्ने व्यक्ति भएको कारणले सहकारी काण्ड अहिले सत्तामा छ। सहकारी काण्डको बारेमा तपाईँको दलले विशेष गरेर व्यापक रूपमा चाहिँ आवाज उठायो, जनताको आवाज उठायो अथवा आफ्नै स्वार्थको आवाज उठायो, आम नागरिकहरूले मूल्याङ्कन गर्छन्। यद्यपि सहकारी ठगीहरू, सहकारी ठगहरू तपाईँहरूको पार्टीतिर नै भित्र नै हुन सक्छन् अथवा अन्य पार्टीमा पनि हुन सक्छन्। यो सहकारीको ठगहरूलाई निर्मम भएर काम कारवाही गर्ने ढङ्गमा चाहिँ यो सरकार हात कमाउँछ कि कमाउँदैन सर? कारवाही गर्ने ठाउँमा
अब यसरी ठान्नुहोस् मान्नुहोस् के भने अघि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसले सहकारी ठगीको विषयमा व्यापक रूपमा संसदबाट कुरा स्वार्थले नै हो कि भन्नुभयो तपाईँले अघि।
उठायो सर, यसअघि उठायो। हो हो
स्वार्थले के मात्र होइन थिएन। किन थिएन भने देशैभरि मिटर ब्याजी सहकारी ठगीको विषयमा सडक सदन सबैतिर चाहिँ विरोध हुन थालेपछि हो, देशका कुना काप्चाबाट चाहिँ तपाईँको चाहिँ प्लेकार्ड बोकेर मान्छेहरू निस्किन थालेपछि त्यसको विषयमा एउटा जल्दो बल्दो पार्टीले सम्बोधन गर्ने कि नगर्ने जनताका विषयमा भनेपछि अनि
हो। आज गृह मन्त्रालय तपाईँहरूसँग छ, विषयहरू त्यही छन्, सदमै छन्, समस्या त्यही हो सर।
होइन अब गृह मन्त्रालय प्रधानमन्त्री कोसँग छ भन्नेसँग कुरै होइन के। सुन्नु न, जुनसुकै सरकारको दायित्व हुन्छ, जुनसुकै मन्त्रीको दायित्व हुन्छ, तेरो र मेरो हो र होइन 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 छैन।
हुन्छ सर, होइन गर्न नचाहेको भन्ने आरोप लगाए पनि सर
अब हामीलाई त्यहाँ दोष लगाइयो त्यहाँ नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसले जुन सदन रोकी रोकी कराइराखेको छ, एउटा संसदीय समिति, ठुलै समिति, एउटा छानबिन समिति बन्नुपर्छ, त्यो पनि सर्वदलीय बन्नुपर्छ भनिरहेको थियो। हामीलाई जिम्मा ल्याउ त भनिरहेको थिएन काङ्ग्रेसले, होइन? सबैले को एउटा चाहिँ नि हाई लेभलको चाहिँ समिति बन्नुपर्छ भनेर चाहिँ भनेको थियो। त्यसलाई हार हुर्र गरेर अलिकति उडाउनु खोज्या नि थिए। बडो कष्टका साथ, गाह्रोको साथ, झन्डै झन्डै हात हालाहालको स्थितिको साथ चाहिँ त्यो म त त्यहाँ भाग ल्याए मान्छे होइन।
बन्यो। हो
आखिर अन्त्यमा छानबिन समिति बन्यो, सरकार परिवर्तन भयो हो।
हो।
आज त्यो छानबिन समितिले बिहानदेखि बेलुकासम्म काम गरेको छ।
आज राजसभाका सभापतिको बयान लिँदैछ,
होइन, म यसरी चाहिँ नि नाम लिन चाहन्न होइन। अब यहाँ चाहिँ नि अब रासोपाको होइन, रासोपाको फलानु मात्रै यसमा जिम्मेदार छैन।
भनेको सफेद बयान गर्छ होइन?
अब त्यो आफ्नो तरिकाले विश्लेषण गर्ने पाइन्छ। देशैभरि ठुलो ठगी भएको छ, धेरै मान्छेको संलग्नता छ हो, कति भागेर विदेश पुगेका छन्, जनतालाई रुवाएर तपाईँको कसैको घरबार बेच्या सम्पत्ति त्यहाँ राखेर खत्तम भएको छ, कोही मकै पोल्या पैसा चाहिँ 12 वर्ष पाउनुपर्छ, कुनै चाहिँ हालतमा पाउनुपर्छ।
है उनीहरूले न्याय पाउँछन् सर, न्याय दिन सक्नुहुन्छ, न्यायको ग्यारेन्टी गर्न सकिन्छ सक्छ यो सरकारले?
त्यस कारणले अहिले जेलभित्र बसेलाई शुद्ध लिएर आएर चाहिँ तपाईँको चाहिँ बयान गराएर समिति अगाडि बढेर विषयमा हामीले शङ्का गर्न हुँदैन। त्यहाँ सबै पार्टीको चाहिँ सहभागिता पनि भएको हुनाले अब सबैले हेरिरह वाच गरिरहेको बेलामा तपाईँको हो एकदम सहयोग छ, देखिरहनु भएको छ नि।
सहभागिता सहयोग छ कि छैन? प्रत्येक पार्टीको सहयोग छ कि छैन?
सहयोग नभए चाहिँ रासोपाको बयान लिन रासोपाकै सदस्यले सहयोग गर्नु भएको छ नि त्यहाँ।
छ। हो।
हो, अब सहयोग नभए सुन्नु न, यसरी चाहिँ मान्नुहोस् सबैले सबैलाई त्यहाँ कोही काङ्ग्रेसलाई बचाउन नि हिँडेको छैन, एमालेलाई बचाउन हिँडेको छ।
यो काण्ड एउटा सिर्फ एउटा सानो काण्ड भयो, अन्य थुप्रै काण्डहरू छन् नेपालमा।
यसले अरू थुप्रै छन्, तर यसले नै एउटा चाहिँ समाधान निकाल्दा जनतामा एउटा यो सरकारप्रति ठुलो भरोसा जाग्छ। खास खास मान्छेलाई ल्याएर जागेर चाहिँ पैसा सरकारले तिर्ने ग्यारेन्टी गरेको दिन, जनताको पैसा फिर्ता भएको दिन मात्रै अनि कामको काम हुन्छ।
हो, फिर्ता हुन्छ,
सरकारको चाहिँ एउटा ठुलो चाहिँ
भरोसा जाग्छ, लाग्छ।
भरोसा जाग्छ सरकारप्रति।
हो
त्यस कारण गर्न सकेन भने त मैले तपाईँलाई अघि नै सुरुमै भनिसकेँ, सकेन भने यो सरकार असफलतातिर जान्छ र असफलतातिर गयो भने यसको विकल्पै छैन।
हजुर, हो। अब हजुर, अब तपाईँ अलि धर्म संस्कृति पनि मान्ने व्यक्ति भएको कारणले तपाईँ त्यसप्रति आस्था पनि गर्नुहुन्छ र पशुपतिनाथको पछिल्लो काण्ड भनौँ अथवा केस तपाईँलाई थाहा नै छ, कोठियो सञ्चालन भयो एक महिनासम्म साउनभरि, र यसको चाहिँ हिनामिना भयो भनेर सतहमा तपाईँ समाचार पनि पढ्नुभयो, हेर्नुभयो, र यो खालको माध्यमबाट चाहिँ संस्कृतिलाई बेचेर अथवा संस्कृतिको नाममा ठुलो मोटो रकम चाहिँ कुम्ल्याउने धन्दा षड्यन्त्र चाहिँ पशुपतिभित्र भइरहेको छ। यसमा तपाईँहरूको दृष्टिकोण कस्तो छ? तपाईँ त अथवा अझ मैले पनि भने संस्कृति प्रेमी व्यक्ति हो, धर्म संस्कृतिलाई बहुत आस्था पनि राख्नुहुन्छ, आस्थाको केन्द्र पशुपतिनाथभित्र यो खालको काण्ड, यो खालको षड्यन्त्र, यो खालको चाहिँ नि ठगी भइरहँदाखेरि तपाईँको विचार यसप्रति के छ? र सरकारले यो खालको कार्यक्रम सरकारले आफै होस्टिङ गरेर संस्कृति मन्त्रालयले अथवा चाहिँ त्यो सम्बद्ध निकायले गर्न सक्दैन सर?
अब यो यसको विषयमा म के भन्छु भने म पनि अलिकति धर्ममा आस्था राख्ने मान्छेको नाताले
हो हो, त्यसमा पनि पशुपतिनाथलाई तपाईँ आफ्नो आराध्य मान्नुहुन्छ?
होइन, पशुपतिनाथ धर्म नै त्यस्तो चिज हो, त्यो यज्ञ लगाउने भनेकै त्यस्तो चिज हो, भागवत भन्ने भनेकै त्यस्तो चिज हो, सप्ताह लगाउने भनेको यस्तो चिज हो जसले अनैतिकतालाई त्यहाँ प्रवेश गराउन हुँदैन भन्छ हो।
हो, निरुत्साहन गर्छ। हो
अपराध गर्नै हुँदैन भन्छ, हो, सिकाउँछ त्यहाँ विभिन्न दृष्टिकोणबाट सिकाउँछ है, पाप गर्न हुँदैन, अपराध गर्न हुँदैन, गरिबमाथि दया गर्नुपर्छ आदि इत्यादि सिकाउने ठाउँमा कसैले अब त्यो षड्यन्त्रपूर्वक त्यही धर्मलाई युज गरेर चाहिँ तपाईँको चाहिँ नि अनैतिकता गर्छ भने
हो, त्यहीँनिर अपराध भइरहेको छ, त्यहीँ ठगी भइरहेको छ। समग्र धर्मावलम्बी, समग्र धार्मिक आस्थावान व्यक्तिहरूलाई क्षमै हुँदैन।
त्यो किमार्थ त्यस्तो चाहिँ हामी क्षमा हुँदैन सर, त्यो हुँदै हुँदैन। जुन ठाउँमा के का लागि गए, त्यस्ता भिड के का लागि गयो भने ठुलो कोटी होम लागेको छ भनेर गएको सुन्नुहोस्।
हजुर,
कोटी होम भन्ने शब्द के हो, त्यसको जिस्ट के हो, त्यसको लागि गएको हुन् नि। यता यता रामनामी ओढेर गएर चाहिँ सुन्न गएका हुन् नि। एउटा ठुलो व्यक्तिबाट एउटा चाहिँ नि हक
है, यसले अब अहिले धर्म संस्कृतिको विषय पनि व्यापक रूपमा उठिरहेको छ। विशेष गरेर काङ्ग्रेसमा दुईटा खालका चाहिँ भनौँ न एक खालको किताब बनेको छ। हिन्दू राष्ट्रको पक्षधरता पनि एक खालको किताब बनेको छ भने अर्को चाहिँ धर्मनिरपेक्षता नै ठिक छ, गणतन्त्र ठिक छ भन्ने खालको पनि छ। त्यो मामिलामा चाहिँ तपाईँको विचारमा हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र, तपाईँको नितान्त तपाईँको विचार एउटा काङ्ग्रेसको नेता भएको हिसाबले होइन, समग्रमा सन्तोष आचार्यको विचारमा
तपाईँलाई म यो विषयमा के भन्छु भने तपाईँले कुनै पनि कसैलाई पनि हत्त र पत्त यो विषयमा यो प्रश्न नसोध्नुहोस्, त्यो अनावश्यक हो। धर्म यो मुलुकमा 3 करोड जनताले आफ्नो धर्म आफ्नो तरिकाले मानिरहेछन्। यहाँ ठुलो कुरा गर्नु पर्दैन, कसैले यो त्यो भनेर देखाउन नि पर्दैन। यसमा विवाद गराउने दृष्टिकोणबाट विभिन्न कार्यक्रम राख्नु पनि पर्दैन, सोध्नु पनि हुँदैन। तपाईँले यो प्रश्न सोद्धा अनावश्यक जवाब आउन सक्छ।
होइन, तपाईँको शीर्ष नेताहरूले नै भन्ने गरेका शब्दलाई चापट लिने हो भनेदेखि त
होइन, मेरो त होइन, त्यो म जसले भन्छ यो विषयमा, जसले प्रश्न उठाउँछ त्यसलाई बेकुफ भन्छु म। हाम्रो मुलुकको मूल कानुन संविधानले के भनेको छ, त्यो संविधान चेन्ज नहुन्जेल त्यही संविधान लागू भए मुलुकमा त्यही संविधान अन्तर्गत चल्नुपर्छ। अब मैले यो त्यो भन्दिनँ। अर्को कुरा, धर्म भनेको मैले स्वतन्त्र रूपमा मान्न पाउनु पर्दछ।
हो,
कसैले कसैलाई होइन म यो ठिक र ऊ ठिक भनेकै छैन तपाईँलाई मैले, सुन्नु न, तपाईँको आफूलाई लागेको धर्म मान्न पाउनुपर्छ।
अनि तपाईँको विचारमा धर्मनिरपेक्ष ठिक छ भन्ने हो तपाईँ,
दबाबमा धर्म हुँदैन। कसैले कसैलाई दबाबमा यो धर्म तैँले मान्नुपर्छ, लाल लोभ देखाएर, लोभ होइन, लोभ देखाएर त यो धर्मबाट यो धर्ममा आइज, यो गर्न पाइँदैन, दबाब गर्न पाइँदैन।
लाद्न पाइँदैन भन्ने कुरो हो,
उसको ब्रह्मले देखाएको धर्म मान्न पाउनुपर्छ र एक धर्मले अर्को धर्मलाई
सम्मान गर्नु पर्यो।
सम्मान गर्नुपर्छ, तुच्छ हिसाबले तल माथि हेर्न पाइँदैन।
हस्, ल अब अन्तमा तपाईँले परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीको पछिल्लो समयको भारत भ्रमण, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नुभयो, त्यहाँको चाहिँ विदेश मन्त्री एस जयशङ्करलाई भेट्नुभयो। त्यसले नेपाली राजनीतिमा पार्ने प्रभाव, नेपालको विकासमा पार्ने सकारात्मक प्रभाव कस्तो देख्नुभएको छ? अन्तमा
धेरै राम्रो सकारात्मक सन्देश दिएको छ अहिलेको परराष्ट्र मन्त्रीको चाहिँ भारत भ्रमणले। किनभने भारतका परराष्ट्र मन्त्री स्वयं नेपालमा आएर यहाँका वरिष्ठ व्यक्तिहरूलाई भेटेर निम्ता दिएर गए अनुसारको
जान्थे सम्मान
सम्मान चाहिँ नि परराष्ट्र मन्त्रीले पाउनु भएको छ। परराष्ट्र मन्त्रीलाई त्यहाँ परराष्ट्र मन्त्री
भनेको स्वीकारेको देखियो यो सरकारलाई, यो सरकार भनौँ न नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारलाई भारतले स्वीकारेको देखियो।
होइन, परराष्ट्र मन्त्रीलाई जुन चाहिँ त्यहाँ जुन व्यवस्था गरिदियो, जुन हामीले दृश्य देख्यौँ, भेटघाट राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ स्वागत गर्नुभयो, त्यत्रो समय दिनुभयो, सारा कुरा सुन्नुभयो, दुईटाको देशको हितको विषयमा छलफल भए।
विदेश मन्त्रीसँग दुई पक्षीय र एकजना
यो छलफल लामो समयदेखि हुन सकेका थिएन, मास्लै लेभलमा नै हुन सकेका थिएन। तपाईँको टाइमकै चाहिँ नि हामीले हेर्दै थियौँ, 2-4-10 मिनटको पनि समय चाहिँ त्यहाँका प्रधानमन्त्रीले नदिरहेको अवस्थामा अहिले चाहिँ 5-5 दिनसम्म चाहिँ परराष्ट्र मन्त्रीले सबैलाई भेट्ने मौका र दुई मुलुकको विषयमा त्योले के देखाइरहेछ भने भारतले पनि अब चाहिँ मिलेर जानुपर्छ हामी, होइन, एक आपसमा दुई देशका चाहिँ मुद्दाहरूलाई चाहिँ बिस्तारै बिस्तारै छलेर जानुपर्छ हामी, होइन, समाधान गरेर जानुपर्छ हामी भन्ने दृष्टिकोणले जुन चाहिँ नि यो भव्य स्वागत सहितको एउटा भेटघाट भएको छ, यसले राम्रो सन्देश, सकारात्मक सन्देश दिएको छ। भारतले चाहिँ नेपाललाई चाहिँ अलिकति सम्मानको दृष्टिकोणले हेरेको चाहिँ नि झन्डै झन्डै लामो समयपछि पहिलोपटक भन्नु
भनेको यसले राष्ट्रिय सुरक्षामा त्यस्तो खलल त कुनै पुर्याउँदैन होइन राष्ट्रिय सुरक्षा अथवा त्यो
त्यो अनावश्यक तपाईँको त्यो राख्नु सोच बनाउनु हुँदैन क्या तपाईँको। त्यो हामीले सोच, किनभने सोच बनाए कति बेला तयार गर्नुपर्छ भने अब त्यस्तो खालको ढङ्ग नै देखियो भने त सोच बनाउनु पर्यो। त्यो नदेखिया कुरा किन सोच बनाउनु, किन छलफल गर्नु? अहिले त्यो नेपाल र भारत
भनेको नेपालको हितमा भारत छ यति बेलासम्म।
होइन छ होइन हुनुपर्छ, कुरो बुझ्नु होइन। भारत एउटा महान ठुलो देश हो भने नेपालको दृष्टिकोण हामी 3 करोड जनसङ्ख्या छौँ। हाम्रो जताततैको चाहिँ भारतको एउटा जिल्लामा 10 करोड जनसङ्ख्या छ होइन। त्यो 1 अर्ब 1.5 अर्ब जनसङ्ख्या पुगेको मुलुक छ। तपाईँको अरू त हिसाब हाम्रो छैन होइन।
हो,
हामी त एउटा छिमेकीले छिमेकीको जाने हिसाबले जाने हेरिदियोस्, हामी पनि एउटा अस्तित्व बोकेका मुलुक हौँ।
हस् हस्
त्यो अस्तित्वलाई चाहिँ स्वीकार गर्नलाई अरू मुलुकलाई पनि बाध्य बनाउनु पर्छ र कसैलाई कुनै दृष्टिकोणले हामीले पनि अन्यथा दृष्टिकोणले हेर्न हुँदैन भन्ने कुरा हो।
हस् हस् अन्त हस्, हामी अन्तमा छौँ, कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। तपाईँले अन्तमा केही भन्नुपर्नेछ राष्ट्रको नाममा अथवा तपाईँ सम्बद्ध जुन समिति छ यसले गरेका काम र राष्ट्रिय अर्थतन्त्रलाई चलायमान बनाउनका लागि, राष्ट्रिय पुँजीको विकास गर्नका लागि चाहिँ यो सरकारले विश्वास जागरण ल्याउँछ होइन सर अन्तमा?
होइन, अन्त्यमा म के भन्न चाहन्छु भने तपाईँको यहाँ विगत चाहिने 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडिदेखिको चाहिने तपाईँ चित्र अहिले भर्खरै ऐना पल्टाएर हेर्नुहोस् होइन।
होइन,
जनतामा सबैभन्दा ठुलो त्रास केमा भएको थियो भने अब यो मुलुकमा सरकार चलाउनेहरूले 3-3 महिनामा सरकार फेर्ने बाहेकको दोस्रो काम गर्ने भएनन्। प्रदेशमा त अझै त्यो विकराल रूप देखियो।
अस्थिरता
यहाँ सत्तामा जानेको खेल बाहेक राष्ट्रका लागि सोध्ने यिनीहरूले कहिले भन्ने जुन भइरहेको बिचमा यो दुईटा ठुलो पार्टीको सरकार बन्न साथै एउटा सोचमा परिवर्तन आयो र यिनीहरूले बुद्धि पुर्यायो। यो हिजै हुन पर्थ्यो, अस्ति हुन पर्थ्यो, ढिलो भए पनि अहिले भएको छ। अब यो बलियो सरकार छ, यसले संविधानसम्मको चाहिँ चेन्ज गर्ने सोच लिएको छ।
त्यो रणनीति छैन नि होइन, संविधान संशोधन गर्ने रणनीति त यहाँहरूको छैन, योजना त छैन।
त्यो पनि होइन राम्रा जनताले चाहेका दुई चारवटा इस्युहरूमा यो देशको राम्रो हक हितको लागि चाहिँ अब
होइन, दुई दलीय व्यवस्थामा जान्छ भन्ने गरिन्छ नि सर। अन्तमा दुई दलीय व्यवस्थामा नेपाली काङ्ग्रेस र नेपाली नेकपा एमाले लैजान्छन् देशलाई भनेर आरोप लगाइएको छ।
होइन त्यो तर्क हो तपाईँको, त्यो तर्क जान्छ भनेर गइन्छ, जान्छ भनेर गइन्छ, त्यो हेरेर बस्छन् त्यो सबै चाहिने साना पार्टी। त्यो त्यस्तो होइन सर। बारम्बार तपाईँले सुन्नुहुन्छ नि, प्रधानमन्त्रीले के भन्नुभएको छ, हामी यदि चेन्ज गर्छौँ भने सबैको सहमतिमा गर्छौँ, होइन भने त्यो विमतिमा चेन्जै गर्दैनौँ हामी, किन भनेर भनिरहेको छ त।
हस् हस्,
विश्वास गर्नु पऱ्यो सर। अब विश्वास बाहेक अर्को कुरा छैन। जनता सबैले फर्केर हेर्नु पर्यो।
पर्खर हेर होस् सर, हामी आम नागरिकहरू पर्खर हेरेको अवस्था हुनुहुन्छ।
फर्केर हेर्ने मात्रै होइन कि आफ्नो हिसाबले आफ्नो ठाउँबाट मुलुकका लागि आफूले सक्दो सहयोगी भूमिका खेल्न पर्यो।
हस् ल, यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद सर।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले नेपालको बदलिएको राजनीति, नेपालमा दुई ठुलो राजनीतिक दल बीच भएको गठबन्धन र यसले चाहिँ आम नागरिकहरूमा कस्तो खालको आशाको जागरण गर्न सक्छ भन्ने विषय र अर्थतन्त्र सुधार गर्न कसरी सकिन्छ लगायत र वैदेशिक सुरक्षाका कुरा, वैदेशिक राजनीति र नेपालको समग्र अवस्थाको बारेमा चित्रण गर्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।